नमस्ते सबैजनालाई। यस सेसनमा हामी कार्बन फ्यामिलीको बारेमा डिस्कसन गर्न गइरहेछौँ। यसमा हामीले मेनली कार्बनको हेलोट्रोप प्लस कार्बन मोनोक्साइडको बारेमा थोरै जान्नुपर्नेछ। पहिलो क्वेसनको कुरा गर्दाखेरि which statement explains why the element carbon forms many compound. यसमा carbon combine rapidly with oxygen, carbon has high electronegativity, carbon rapidly forms covalent bond, carbon rapidly forms covalent bond with other carbon atom. त्यसमा हामीले एउटा प्रोपर्टीको बारेमा जान्नु पर्यो, त्यो प्रोपर्टीको नाम हो क्याटेनेसन। क्याटेनेसन भनेको it is the property of self linking. Self linking एउटा एटम आइडेन्टिकल एटमसँग जुन लिङ्क हुन्छ त्यो प्रोपर्टीलाई हामीले के भन्छौँ? Self linking. अब यो सेल्फ लिङ्किङ गरेर के बनाउँछ? कि त चेन बनाउन सक्छ कि त रिङ बनाउन सक्छ, रिङ बनाउन सक्छ। यसैलाई यही प्रोपर्टीलाई हामीले के भन्छौँ? क्याटेनेसन। यो ग्रुपमा म्याक्सिमम क्याटेनेसन प्रोपर्टीको कुरा गर्दाखेरि कार्बनको म्याक्सिमम क्याटेनेसन प्रोपर्टी छ, त्यसपछि सिलिकनको, त्यसपछि जर्मेनियमको, त्यसपछि टिनको, त्यसपछि लिडको। यसरी गरेर हामीले क्याटेनेसन प्रोपर्टीको बारेमा जान्नु पर्यो। त्यसैले यो क्याटेनेसन प्रोपर्टीकै कारणले कार्बनले यति धेरै पनि कम्पाउन्डहरू बनाउन सकिरहेछ। सो हाम्रो अप्सन के हो? Carbon rapidly forms covalent bond with other carbon atoms. यति कुरा हामीले जान्नु पर्यो। अब यसमा म थोरै कार्बनको केही युनिक प्रोपर्टिजहरूको बारेमा पनि कुरा लेखिदिरहेको छु, थोरै पनि काम लाग्छ होला, रिकल बेसिसमा जब क्वेसन आउँछ भने त्यसमा काम लाग्न सक्छ। युनिक प्रोपर्टिज अफ कार्बनको कुरा गर्दाखेरि यसको कार्बनको स्मलेस्ट एटोमिक रेडियाई हो, smallest atomic radii, smallest atomic radii and lowest atomic volume, atomic volume among group 4 भन्नाले कार्बन फ्यामिलीमा एमोङ ग्रुप 4। त्यस्तै it is the hardest and has highest melting point and boiling point among group 4, among group 4। त्यस्तै ग्रुप 4 कै कुरा गर्दाखेरि highest ionization energy and most electronegative element among group 4, group 4। त्यस्तै यसको म्याक्सिमम कोभ्यालेन्सी छ, maximum covalency, its maximum covalency is 4 as d electron अथवा d subshell absent हुन्छ। अनि अर्को कुरा हामीले के जान्नु पर्यो? It has maximum property of catenation, maximum property of catenation. यति कुरा हामीले जान्नु पर्यो यसको बारेमा। अरू अरू पनि जेनरल क्यारेक्टरिस्टिक्सहरू जसरी जसरी क्वेसन आउँछ त्यो सब हामीले डिस्कस गर्ने नै छौँ। यो क्वेसनको लागि क्याटेनेसनको बारेमा बुझ्नु पर्यो। Property of self linking of an element atom with the same atom to form chain अथवा ring is known as catenation, and this catenation property is more for carbon than silicon, then germanium, then tin, then lead. So our option will be option number D. अब अर्को क्वेसन त्यस्तै क्याटिनेसनकै आधारमा छ। Tendency of catenation is highest for, tendency of catenation मैले अहिले नै लेखाएको हजुरलाई देख्नुभयो भने म्याक्सिमम क्याटिनेसन प्रोपर्टी पहिला कार्बनको, त्यसपछि सिलिकनको, त्यसपछि जर्मेनियमको, त्यसपछि लिडको, टिनको, त्यसपछि लिडको। त्यसैले हाम्रो एन्सर के भयो? कार्बन। अर्को element of group 14 exhibit oxidation state. अब क्वेसन के छ? Element of group 14 exhibit oxidation state of +4, exhibit oxidation state of +2 and +4, forms M2- and M4 plus ion, forms M2 plus and M6 plus ion. हामीले के बुझ्नु पर्यो यहाँ? अक्सिडेसन स्टेटको कुरा पनि थोरै जान्नु पर्यो। ग्रुप 4 को भ्यालेन्सी एन्ड अक्सिडेसन स्टेटको कुरा थोरै जान्नु पर्यो। भ्यालेन्सी एन्ड अक्सिडेसन स्टेट, जति पनि इलिमेन्ट छ they are tetravalent and exhibit Exhibit oxidation state of +2 and +4. अब +4 स्टेटमा भएको इलिमेन्ट यदि छ भने त्यो कम्पाउन्ड कोभ्यालेन्ट कम्पाउन्ड हुन्छ, वेयरएज +2 अक्सिडेसन स्टेटमा छ भने उसले आयोनिक कम्पाउन्ड बनाइरहेछ। अब हामीले के कुरा बुझ्नु पर्यो, इनर्ट पेयर इफेक्टको कुराहरू पनि आउँछ, तर हामीले थोरै म यहाँ लिस्ट आउट मात्रै गरिदिन्छु, पछि पछि हामीले यो क्वेसन आउँछ। यो +4 अक्सिडेसन स्टेटको स्टेबिलिटी छ नि, it decreases while going down, while +2 oxidation state को स्टेबिलिटी इन्क्रिजेज। त्यसैले हामीले के बुझ्नु पर्यो, जर्मेनियमको +2 oxidation state is less stable than टिनको +2 oxidation state than लिडको +2 oxidation state, whereas जर्मेनियमको +4 oxidation state is more stable than टिनको +4 oxidation state than लिडको +4 oxidation state. यसको अर्थ यति मात्रै बुझ्नु पर्यो, माथिदेखि तल जाँदाखेरि +4 oxidation state becomes less stable, whereas +2 oxidation state becomes more stable. यसमा हामीले एन्सर पहिला नै पाइसक्यो, अक्सिडेसन स्टेट यिनीहरूको +2 र +4 हो। हाम्रो एन्सर बी नम्बर हो, B number is our answer. त्यसपछि as we go down the group, अर्को question, as we go down the group 4 from carbon to lead, the element changes from metallic to non-metallic, the bonding in compound changes from ionic to covalent, the nature of dioxide changes from amphoteric to acidic, the +2 oxidation state becomes more stable relative to the +4 oxidation state. यहाँ हामीले भर्खर नै डिस्कस गर्यो, +2 oxidation state becomes more stable as compared to the +4 oxidation state. यो हामीले जर्मेनियमको +2 is less stable than टिनको +2 oxidation state र लिडको +2 oxidation state, र जर्मेनियमको +4 oxidation state is more stable than टिनको +4 oxidation state is more stable than लिडको +4 oxidation state. अब त्यसपछि हामीले मेटालिक र नन मेटालिक क्यारेक्टरको कुरा पनि गर्नु पर्दाखेरि कार्बन र सिलिकन हाम्रो नन मेटल हो, non metal. Germanium is metalloid, whereas tin and lead are metals. यति कुरा हामीले जान्नु पर्यो अहिलेको लागि। अब अर्को क्वेसनमा जाँदाखेरि the number of fundamental particles in an atom of lightest isotope of carbon are. अब हामीले यो क्वेसन अलि राम्ररी बुझ्नु पर्यो। कार्बनको आइसोटोप सोध्दैछ, कार्बनको आइसोटोपको कुरा गर्दाखेरि त्यसमा हामीले के पाउँछौँ, 6C12, 6C14, these are the isotope of carbon. अब लाइटेस्ट आइसोटोप भन्नाले जसको मास नम्बर लोअर छ। अब यसमा मास नम्बर लोअर भएको कुन हो हाम्रो 12 होला। यसमा हामीले के निकाल्नु पर्यो, फन्डामेन्टल पार्टिकल्स। अब फन्डामेन्टल पार्टिकल्समा के हुन्छ, फन्डामेन्टल पार्टिकल्स कुनै पनि एटम जस्तो मानौँ ZXA भन्ने छ भने यहाँ ए भनेको के हो, मास नम्बर, जेड भनेको के हो हाम्रो atomic number. This atomic number is equal to number of proton which is equal to number of electron. त्यसपछि यो mass number is equal to number of neutron plus proton भयो। त्यति कुरा हामीले जान्नु पर्यो। फन्डामेन्टल पार्टिकल्समा के के आउँछ हाम्रो, इलेक्ट्रोन, प्रोटोन अनि न्युट्रोन। इलेक्ट्रोन, प्रोटोन अनि न्युट्रोन आउँछ। अब यो कार्बनको आइसोटोपको कुरा गर्दाखेरि 6C12, यहाँ हाम्रो 6 के हो, atomic number which is equal to number of electron is equal to number of proton. त्यस्तै अब त्यसपछि यसमा न्युट्रोनको कुरा गर्दाखेरि यो भनेको हाम्रो के हो? Number of proton plus neutron is equal to 12। अनि प्रोटोनको सङ्ख्या हामीलाई थाहा छ 6, 6 plus n is equal to 12, therefore n is equal to 6 भयो। अब यहाँ हामीले जान्नु पर्यो, यहाँ भनिएको छ the numbers of fundamental particles in an atom of the lightest isotope भन्नाले टोटल सम निकाल्न भनेको छ। भन्नाले इलेक्ट्रोन प्लस प्रोटोन प्लस न्युट्रोनको सम निकाल्दाखेरि 6 plus 6 plus 6 is equal to कति भयो हाम्रो? 18। So 18 will be our the answer. यति कुरा हामीले जान्नु पर्यो। त्यसपछि अर्को क्वेसन के छ हामीलाई, डायमन्ड एन्ड ग्राफाइट are भनेर। Diamond and graphite are isomer, isotope, polymer कि एलोट्रप? यसको एन्सर त हामीलाई थाहा नै छ, एलोट्रप। अब आइसोटोपको बारेमा अहिले भर्खर हामीले डिस्कसन गऱ्यौँ। अब थोरै थोरै हामीले एलोट्रोपिक फर्म अफ कार्बनको बारेमा डिस्कस गर्छौँ। अब कार्बनको हाम्रो दुईटा एलोट्रप हुन्छ, एउटा क्रिस्टलाइन अनि अर्को एमर्फस। अब एमर्फसको कुरा गर्दाखेरि यसमा कोल आउँछ, कोयला, कोक आउँछ, त्यस्तै चारकोल आउँछ, त्यस्तै अरू अरू पनि चारकोलहरू, एनिमल चारकोल, त्यस्तै वुड चारकोल, त्यस्तै हाम्रो ल्याम्प ब्ल्याक, त्यस्तै कार्बन ब्ल्याक, त्यस्तै ग्यास कार्बन, त्यस्तै पेट्रोलियम कोक। यी सबै आउँछन् हाम्रो amorphous form of allotropic form of carbon. अनि क्रिस्टलाइनमा हाम्रो के आउँछ? डायमन्ड, ग्राफाइट अनि फुलरिन आउँछ। अब यो एलोट्रप भनेको के हो? एलोट्रप भनेको different physical forms of an element but same chemical property. Chemical property सबको सेम नै हुन्छ। That is called as allotrope. बुझ्नुभयो? अब त्यसपछि हामीले के बुझ्नु पर्यो, यो सब एलोट्रपको बारेमा थोरै थोरै हामीले जान्नु पर्यो। सबभन्दा पहिला हामीले के गर्छौँ, डायमन्ड र ग्राफाइटको बारेमा डिस्कस गर्छौँ। डायमन्ड, ग्राफाइट र फुलरिनको बारेमा, that is crystalline एलोट्रपको बारेमा डिस्कसन गर्छौँ। अब यहाँ म लेख्न चाहन्छु डायमन्ड। डायमन्ड भनेको के हो? प्योरेस्ट फर्म अफ कार्बन हो। Form of carbon, it is the purest form of carbon. Naturally पनि पाइन्छ र आर्टिफिसियली पनि पाउँछ। अनि hardest substance known, it is the hardest substance known. It is transparent to X-ray and glows in UV ray. Specific gravity कुरा गर्दाखेरि 3.52, रिफ्र्याक्टिभ इन्डेक्सको कुरा गर्दाखेरि, म्युको कुरा गर्दाखेरि it is 2.45। अब टोटल इन्टरनल रिफ्लेक्सनको कारणले यो चम्किन्छ, त्यो हाम्रो फिजिक्सको क्वेसन हो। अनि it is a bad conductor of heat and electricity. It is a bad conductor of heat and electricity due to absence of mobile electrons. Mobile electrons. बुझ्नुभयो? It is chemically inert and is not affected by acid, alkali and salt. तर यदि हामीले 900 डिग्रीको टेम्परेचर लगायो, 900 डिग्री सेल्सियसको टेम्परेचर, यसले कार्बन डाइअक्साइड ग्यास बनाउँछ।
त्यस्तै यसले फ्लोरिनसँग at 700 degree Celsius, that is high टेम्परेचरमा react गरेर CF4 बनाउँछ। त्यति याद राख्नु पर्यो। अनि यसमा जुन कार्बन हुन्छ नि, कार्बन हाइब्रिडाइजेसनको कुरा गर्दाखेरि it is sp3 hybridize। स्ट्रक्चरको कुरा गर्दाखेरि टेट्राहेड्रल स्ट्रक्चर हुन्छ। अनि it is bond एङ्गलको कुरा गर्दाखेरि it is 109.5 degree। अनि बोन्ड डिस्टान्सको कुरा गर्दाखेरि it is 1.54 angstrom। यति कुरा हामीले डायमन्डको बारेमा जान्नु पर्यो। त्यस्तै अब अर्को ग्राफाइटको बारेमा कुरा गर्दाखेरि ग्राफाइट बढीमा यसको बारेमा बोल्दिनँ। ग्राफाइट भनेको सफ्ट ग्रिजी डार्क येलो त्यो सब कुरा म भन्दिनँ। It is a good conductor of heat and electricity। यसलाई ब्ल्याक लिड अथवा प्लम्बागो पनि भनिन्छ, किनभने यसले पेपरलाई मार्क गरिदिन्छ। यसैले it is called as black lead or plumbago. It is similarly not attacked by alkali and dilute acid. Dilute एसिडबाट यिनीहरूको केही एट्याक हुँदैन, तर hot and conc HNO3 H2SO4 use गर्यो भने यसलाई कन्भर्ट गर्छ graphitic acid C11H4O5, which is called as graphitic acid। यति कुरा हामीले जान्नु पर्यो। त्यस्तै अब यसको हाइब्रिडाइजेसन कुरा गर्दाखेरि sp2 hybridise, अनि स्ट्रक्चर कुरा गर्दाखेरि हेक्सागोनल प्लानर स्ट्रक्चर। के हो हेक्सागोनल प्लानर स्ट्रक्चर? म यसले नै एकछिनमै बनाउँछु। यस्तो स्ट्रक्चरलाई हामीले के भन्छ? Hexagonal planar. यो सब इन्डमा कार्बन प्रेजेन्ट हुन्छ। यस्तै गरेर यो सब यसरी नै एरेन्ज भएको हुन्छ, क्यान्डी क्रस जस्तै। अब यस्तो एउटा लेयर हुन्छ ग्राफाइटको, त्यसपछि फेरि अर्को एउटा लेयर हुन्छ ग्राफाइटको। यसरी नै लेयर बाई लेयर यिनीहरू एरेन्ज भएको हुन्छ। त्यसैले हामीले एउटा क्वेसन के सोध्छ कि which of the following allotrope are present in layer, layers are present in which allotrope भनेर। अब हेरौँ, यो दुईटा कार्बनको बिचमा यहाँ जुन फोर्स लाग्छ that is covalent bond, जुन बोन्ड प्रेजेन्ट छ that is covalent bond. तर यसरी यो बिचको जुन दुईटा लेयरको बिचमा जुन बोन्डिङ प्रेजेन्ट छ नि त्यो बोन्ड हाम्रो हो भ्यान्डरवाल फोर्स। यो कुरा पनि सोध्छ, what are the different types of bond present in graphite, त्यो कुरा याद गर्नुहोला। अनि त्यसपछि हामीले के कुरा बुझ्नु पर्यो, graphite is thermodynamically more stable, thermodynamically more stable than diamond, stable than diamond. यति कुरा याद राख्नु पर्यो हामीले। It is thermodynamically more stable than diamond. अनि त्यसपछि हामीले अर्को कुरा पनि के जान्नु पर्यो, अनि यो यतातिर यो दुईटा लेयरको जो बिचमा जुन डिस्टान्स हुन्छ नि it is 3.4 angstrom. 1 angstrom is equal to हामीलाई थाहा छ 10 to the power -8 meter. अब त्यसपछि हामीले अर्को -10 मिटर। अनि त्यसपछि अर्को कुरा पनि के बुझ्नु पर्यो हामीलाई, यो बोन्ड डिस्टान्स हुन्छ नि कार्बन कार्बनको बिचमा it is 1.42 angstrom. यति कुरा हामीले जान्नु पर्यो। यति कुरा जानिसकेपछि हामीले ग्राफाइटको बारेमा जान्यौँ। अनि फुलरिनको बारेमा हामीले खासै जान्नु परेन। अब क्वेसन के आएको छ, thermodynamically most stable form of carbon is, thermodynamically most stable form of carbon के हो भन्नुहोस् त एन्सर, it is graphite.
त्यसपछि which of the following is a good conductor of electricity? अब हामीले यहाँ जान्नु पर्यो, ग्राफाइटको जुन हेक्सागोनल प्लानर स्ट्रक्चर छ भने यो कार्बन हो, यो कार्बन हो, यो कार्बन, यो कार्बन, यो कार्बन, यो सब कार्बन भयो। अब यसमा हामीले के जान्नु पर्यो, हेक्सागोनल प्लानर स्ट्रक्चरमा these carbons are sp2 hybridized. These carbons are sp2 hybridized. अब sp2 hybridization छ भने कतिवटा इलेक्ट्रोन इन्भल्भ हुन्छ? जम्मा चारवटा इलेक्ट्रोन इन्भल्भ हुन्छ। यस्तै गरेर अर्को पनि लेयर आउँदाखेरि जम्मा तीनवटा इलेक्ट्रोन इन्भल्भ हुन्छ, किनभने हेर्नु न, एउटा कार्बनको तीनवटा इलेक्ट्रोन यसरी कोभ्यालेन्ट बोन्ड बनाउँदैछ। तीनवटा electron is making the covalent bond. अब एउटा इलेक्ट्रोन जम्मा त कार्बनको भ्यालेन्स सेलमा इलेक्ट्रोन कति? चारवटा। तीनवटा बोन्ड फर्मेसनमा गयो भने एउटा के हो? Free electron, that is it is delocalize electron. Delocalize electron अथवा मोबाइल इलेक्ट्रोन जे भन्दा पनि हुन्छ। यही इलेक्ट्रोनको कारणले, यही इलेक्ट्रोनको मुभमेन्टको कारणले it conduct electricity. So our answer will be graphite is a good conductor of electricity. त्यस्तै यहाँ क्वेसन छ, graphite is a good conductor of electricity due to the presence of free electron. It is soft and lustrous because all carbon bond get satisfied due to sp3 hybridization of carbon bond. हामीले all carbon bond get satisfied केमा हुन्छ? कार्बन यो डायमन्डमा हुन्छ। टेट्राहेड्रल स्ट्रक्चरमा सबै चारवटै electron is forming the bond. sp3 hybridization कार्बनमा हुन्छ। मैले भर्खर भने फ्री इलेक्ट्रोन, मोबाइल इलेक्ट्रोन यो हाम्रो ग्राफाइटमा प्रेजेन्ट हुन्छ। So our answer will be A number. अब अर्को क्वेसन के सोधेको छ? Graphite conduct electricity due to sp2 hybridization, delocalized electron, soft structure, presence of hydrogen bond. हामीले sp2 हाइब्रिडाइजलाई बढी फोकस नगर्ने, यो डिलोकलाइज इलेक्ट्रोनले गर्दा, इलेक्ट्रोनको मुभमेन्टले गर्दा उसले इलेक्ट्रिसिटी कन्डक्ट गर्न खोजिरहेछ। त्यसैले हामीले के गर्छौँ? Our answer will delocalize electron or free electron or mobile electron. त्यसपछि अर्को सजिलो question, diamond and graphite are, यो एलोट्रप अफ कार्बन हो। आइसोटोप भनेको 6C12 अनि 6C14। त्यसपछि diamond is an example of, त्यो हामीले जहिले सोलिड पढ्छौँ त्यसमा त थाहा नै छ, त्यसमा हामीले पढ्छौँ कोभ्यालेन्ट क्रिस्टलको इक्जाम्पलमा यो हाम्रो डायमन्ड आउँछ। आयोनिक क्रिस्टल, आयोनिक सोलिडहरूमा के आउँछ? एनएसिएलहरू आउँछ, त्यो सब कुरा थाहा छ। त्यस्तै कोभ्यालेन्ट क्रिस्टलमा अरू कुन छ? आयोडिन। आयोडिनहरू पनि त्यस्तै कोभ्यालेन्ट क्रिस्टलको इक्जाम्पलमा आउँछ। त्यसपछि carbon atoms are arrange in layers in, यो मैले भर्खर हजुरलाई भनेको थिएँ ग्राफाइटको कन्डिसनमा the carbons are arrange in layers. यस्तो एउटा हेक्सागोनल प्लानर लेयर हो, अर्को हेक्सागोनल प्लानर लेयर हो। यसरी भ्यान्डरवाल फोर्सले दुईटा लेयर एरेन्ज भएको हुन्छ at a distance of 3.4 angstrom. यो केमा प्रेजेन्ट हुन्छ? हाम्रो ग्राफाइटमा प्रेजेन्ट हुन्छ। त्यसैले हाम्रो एन्सर के हो? A number is our answer. त्यस्तै a crystal of graphite contain only covalent bond, only electrovalent bond, covalent and electrovalent bond, covalent and van der Waals bond. यो मैले अघि नै फेरि भनिरहेको छु, स्ट्रक्चर हामीले सम्झिनु पर्यो। यस्तो लेयर्स जुन बन्या हुन्छ, यो दुईटा लेयरको लेयर विथिन the layer, लेयरको बिचमा भन्नाले यो लेयरको कुरा गर्नु पर्दाखेरि अल कार्बन्स, एउटा यो कार्बन भयो, यो कार्बन थियो, दुवैको बिचमा कोभ्यालेन्ट बोन्ड, अर्को कार्बनसँग पनि कोभ्यालेन्ट, अर्को कार्बनसँग पनि covalent. Within the layer it is covalent bond, but between the layer it is van der Waals force. त्यसैले हाम्रो एन्सर के भयो? D number is our answer. त्यस्तै a lump of coal burns slowly while coal dust burns explosively. This is because of a high mass of lump of coal, lower ignition temperature of coal dust, higher ignition temperature of coal dust, अनि त्यसपछि larger surface area of coal dust. हामीले के कुरा याद राख्नु पर्यो? लम्प डल्लोलाई बर्न गर्नुभन्दा सानो सानो डस्ट, त्यो डल्लोको डस्ट बनायो त्यो that Burns एक्सप्लोसिभली। किन? किनभने यो यसले हामीले यहाँ केमिकल काइनेटिक्सको अलि कन्सेप्ट लगाउनु पर्यो। लार्जर सर्फेस एरिया भयो भने larger faster rate of reaction हुन्छ। त्यसैले यो हाम्रो answer D number. Because a lump of coal burns slowly while coal dust burns explosively, this is because larger surface area of coal dust. त्यति कुरा हामीले जान्नु पर्यो। त्यसपछि हामीलाई अर्को कुरा पनि के जान्नु पर्यो यहाँ, animal charcoal is obtained by. अब हामी एमोर्फस एलोट्रपको बारेमा चर्चा गर्न गइरहेछौँ। एमोर्फस एलोट्रपमा के के आउँछ? चारकोलहरू आउँछ। त्यसमा पनि डिफ्रेन्ट टाइप्स अफ चारकोलहरू आउँछ, वुड चारकोल, त्यो सबको बारेमा थोरै थोरै हामीले डिस्कसन गर्छौँ। सबभन्दा पहिला आउने कोल। कोलमा के के हुन्छ? It contains the compound of carbon, contains compound of carbon, hydrogen, oxygen and nitrogen along with compound of these हुन्छ, along with some free carbon, some free carbon. यसको धेरै भेराइटिजहरू हुन्छ, जस्तै पिटमा कति percent carbon? 60% carbon. Bituminous coal अथवा लिग्नाइट, लिग्नाइटको कुरा गर्दाखेरि it contains 70% carbon. त्यस्तै अर्को कुरा गर्दाखेरि बिटुमिनस कोल, बिटुमिनस कोलको कुरा गर्दाखेरि it contains 80% carbon. Anthracite, एन्थ्रासाइटको कुरा गर्दाखेरि it contains 90% carbon, 90% carbon. It is superior quality of coal अनि नन स्मोकी फ्लेमबाट बर्न हुन्छ। त्यसपछि अब हेरौँ यो कोललाई in absence of air, minus absence of air, एयरमा यसलाई हिट गर्यो भने यसलाई के भनिन्छ? Destructive distillation, destructive distillation. This destructive distillation गर्दाखेरि हामीले के पाउँछौँ? कोक पाउँछौँ, जसमा 80 देखि लिएर 85% कार्बन हुन्छ। अनि जति जति भोलाटाइल सब्सटान्सहरू जस्तै कोल ग्यासहरू भयो, बेन्जिन भयो, एमोनियाहरू भयो, त्यो सब उडेर जान्छ। त्यति कुरा याद राखौँ। अनि त्यसपछि त्यति कुरा याद राखिसकेपछि हामीले के कुरा गर्नु पर्यो याद? कोक भनेको के हो? It is a artificial product. अब त्यसपछि अर्को चारकोल, चारकोल भनेको के हो? It is obtained by destructive distillation of wood. Destructive distillation भनेको इन एब्सेन्स अफ एयरमा हामीले हिट गर्दैछौँ। अनि त्यसपछि it exhibits the property of adsorption. अनि it is heavier than water but floats on water. किन फ्लोट गर्छ? यो एड्जर्प्सनवाला प्रोपर्टीको कारणले लार्ज क्वान्टिटी अफ एयर यसले ट्र्याप गरेर बस्या हुन्छ। त्यस्तै अर्को animal charcoal or bone black, यो के हो? It is obtained by destructive distillation of bones and animal refuse. अब यसमा लगभग 10% कार्बन मात्रै हुन्छ, त्यति याद राख्नु पर्यो। अनि यसलाई केमा युज गरिन्छ? डिकलराइजेसन अफ सुगरको लागि यसलाई युज गरिन्छ। डिकलराइजेसन अफ सुगरको लागि सुगर इन्डस्ट्रीमा युज गरिन्छ। त्यस्तै अर्को पनि हुन्छ ल्याम्प ब्ल्याक, त्यसको बारेमा हामीले एकछिनमै चर्चा गर्छौँ। हामीले पाएको क्वेसन के थियो? Animal charcoal is obtained by, animal charcoal is obtained by destructive distillation. के को? बोन एन्ड एनिमल रिफ्युजहरूको डिस्ट्रक्टिभ डिस्टिलेसन गर्यो भने एनिमल चारकोल पायो। त्यस्तै अर्को purest form of carbon is, purest form of carbon के हो? एनिमल चारकोल हो कि डायमन्ड हो कि फुलरिन हो कि ग्राफाइट हो?
यसमा हामीले के बुझ्नु पर्यो? एलोट्रप, क्रिस्टलाइन एलोट्रपलाई बढी प्योरिटीतिर राख्ने भन्नाले diamond is the purest form of carbon हामीले जान्नु पर्यो। तर हामीले इन्स्टिच्युटहरूको हेर्छौँ भने animal charcoal is the purest form of carbon, त्यसलाई बढी भ्याल्यु दिएको छ, त्यो कुरा पनि जान्ने। तर प्योरेस्ट फर्म अफ कार्बनमा हामीले डायमन्डलाई प्रायोरिटी राख्ने, त्यसपछि अर्को एन्थ्रासाइट। अब त्यसपछि अर्को क्वेसन हाम्रो के छ, थोरै क्वेसनहरू अब डायमन्ड अनि एलोट्रप रिलेटेड केही केही क्वेसनहरू छन्, त्यसको बारेमा डिस्कस गर्छौँ। Diamond is use in cutting glass. यसको एउटा युज, डायमन्डको युजको कुरा गर्दाखेरि it is use in cutting glass due to its hard nature, high melting point, high refractive index, high metallic bonding. यो hardest substance in the world छ, त्यसैले हार्ड नेचरको कारणले यसलाई कटिङ ग्लासको लागि युज गरिन्छ। The nature of chemical bonding in diamond is, nature of chemical bonding मैले पहिला नै भने कोभ्यालेन्ट, तर ग्राफाइटको कुरा गर्दाखेरि covalent plus van der Waals force. त्यस्तै the atomic orbital of carbon involve in diamond structure are sp3 hybridize, अहिले भर्खर चर्चा गर्यो। sp2 hybridise केमा हुन्थ्यो? ग्राफाइटमा हुन्थ्यो। त्यस्तै अर्को क्वेसन के छ हामीले, which of the following is a conductor of electricity? Graphite, diamond, carbon dioxide कि SiO2? Graphite is a good conductor of electricity due to the presence of mobile electron. अनि अर्को क्वेसन के छ हाम्रो, which of the following is not an allotrope of carbon? त्यो हाम्रो एलोट्रप अफ कार्बन यहाँ के आउँछ? कार्बोरन्डम। कार्बोरन्डम के हो? SiC, silicon carbide. Silicon carbide भनेको के हो? सिलिकन कार्बाइड भनेको artificial hardest substance. It is artificial hardest substance. This carborundum is the artificial hardest substance, whereas naturally hardest substance के हो? Diamond. Most impure form of carbon is, most impure form of carbon को कुरा गर्दाखेरि वुड चारकोल, त्यसमा लगभग 10% कार्बन जति मात्रै हुन्छ। त्यसपछि graphite is use in nuclear reactor as, यसले के गर्छ, यो के भन्छ त्यो न्युट्रोन्सहरूको भ्यालोसिटी रिड्युस, मोडरेटर भन्दा पनि मैले नाम बिर्सिरहेको छु। It is use for reducing the velocity of neutrons. त्यसपछि in graphite the sheets are held by, अब सिट भन्नाले त्यही layer are held by van der Waals force. The purest form of coal is, purest form of coal हाम्रो एन्थ्रासाइट हो, त्यति कुरा हामीले याद राख्नु पर्यो। त्यसपछि in lead pencil the element use is, element त्यसमा मेनली ग्राफाइट युज गरिन्छ, तर यहाँ हामीले कार्बनलाई मेनली फोकस गर्छौँ। यति कुरा बुझ्नुभयो होला, केही समस्या छ भने कमेन्ट गर्दा हुन्छ। त्यसपछि अर्को क्वेसन के छ, कार्बोजिन। कार्बोजिन के हो? It is a mixture of oxygen and carbon डाइअक्साइडलाई हामीले के भन्छौँ? कार्बोजिन भन्छौँ। यो मेनली आइसियु सेटिङ्सहरूमा युज हुने ग्यास हो। त्यस्तै अर्को question, phosgene is the name of, phosgene के हो? फोस्जिन भनेको कार्बोनिल क्लोराइड COCl2, carbon मोनोक्साइडको हामीले क्लोरिनसँग रियाक्सन गरायो भने जुन अब्टेन भएको compound is called as phosgene, which is called as carbonyl compound, जुन मेनली वारफेयरमा युज गरिन्छ। It is a poisonous compound, त्यसको बारेमा जान्नु पर्यो। त्यसपछि हामीले अर्को क्वेसन अबहरू आउँछ, हामी कार्बन मोनोक्साइडको बारेमा डिस्कस गर्न गइरहेछौँ। कार्बन मोनोक्साइड भनेको it is one of the oxide of carbon. Oxide of कार्बनको कुरा गर्दाखेरि त्यसमा कार्बन मोनोक्साइड आउँछ, कार्बन डाइअक्साइड आउँछ, कार्बन सेस्क्यु अक्साइड सब अक्साइड आउँछ। अब यसमा हामीले के बुझ्नु पर्यो, यो carbon monoxide is the neutral oxide. Neutral oxide भनेको के हो, यो हामीले अक्सिजन फ्यामिलीमा मजाले डिस्कस गरेका छौँ, त्यता पनि हेर्दा हुन्छ। Carbon dioxide is the acidic oxide. हामीले क्वेसनमा के सोधिरहेछ, whereas most of the basic oxide भनेको metal oxide are the basic oxide. अनि एम्फोटेरिक अक्साइडको कुरा गर्दाखेरि Al2O3, zinc oxide, यी सब हाम्रो एम्फोटेरिक अक्साइडतिर आउँछ। त्यसैले हामीले एन्सर पायो carbon monoxide is an example of neutral oxide. अब water gas is the mixture of, water gas के हो भनेर, water gas is the mixture of त्यो वाटर ग्यास। यसमा थोरै फ्युल्सहरूको बारेमा हामीले चर्चा गर्छौँ। वाटर ग्यास भनेको CO plus H2, यसलाई के भनिन्छ? ब्लू ग्यास, किनभने यसले ब्लू फ्लेमबाट बर्न गर्दाखेरि it burns with blue flame, so it is called as blue gas. त्यस्तै अर्को के छ हाम्रो semi water gas.
सेमी वाटर ग्यास भनेको carbon monoxide plus N2 plus H2 is the semi water gas. त्यस्तै अर्को के छ? Producer gas. Producer gas भनेको के हो? 2CO plus 4N2 is the producer gas. Natural gas के हो? नेचुरल ग्यास भनेको मिथेन, जो कति हुन्छ 70 to 90% जति कन्सन्ट्रेसनमा, plus carbon dioxide plus carbon monoxide plus hydrogen. त्यस्तै अर्को बायोग्यास। बायोग्यास के हो? Biogas is methane CH4 which is 55% plus carbon dioxide. त्यस्तै सिन्थेटिक ग्यास भनिन्छ, त्यो हाम्रो कति हो? Carbon monoxide plus 2 times of carbon मोनोक्साइडको तुलनामा 2 टाइम्स हामीले के पाउँछौँ? 2H2। त्यस्तै अर्को हुन्छ coal gas. Coal gas भनेको H2 plus CO plus CH4 is the coal gas. अब maximum concentration of maximum constituent is hydrogen. Hydrogen यो कोल ग्यासमा म्याक्सिमम कन्स्टिट्युएन्ट कसको हो? हाइड्रोजनको हो। त्यस्तै अर्को पनि हुन्छ गोबर ग्यास भन्ने छ। गोबर gas it is CH4 plus CO plus H2 अनि प्लस केही केही कम्पाउन्डहरू पनि हुन्छ, अरू अरू पनि हुन्छ। यो डोमेस्टिक फ्युलको लागि युज गरिन्छ। त्यस्तै एलपिजी ग्यासको कुरा गर्दाखेरि LPG gas is the consist of the mixture of butane and आइसोब्युटेनको mixture mainly LPG ग्यासमा प्रेजेन्ट हुन्छ। यति कुरा बुझ्नु भएको होला। त्यसपछि यति बुझिसकेपछि वाटर ग्यास के हो? वाटर ग्यास भनेको CO plus H2 हो। हाम्रो एन्सर के हो? A number is our answer. A number is our answer. त्यसपछि अर्को question, dry ice is related to, dry ice is related to, dry ice भनेको के हो? ड्राई आइस भनेको हामीले यहाँ के जान्नु पर्यो? ड्राई आइस भनेको solid CO2 at -78 degree Celsius, त्यसलाई हामीले ड्राई आइस भन्छौँ। यसलाई ड्रिकोल्ड पनि भनिन्छ कतै कतै। पहिला बिकेएचएसमा ड्रिकोल्ड भनेको के हो भनेर पनि क्वेसन आएको छ। अब यो solid carbon dioxide at -78 degree Celsius यो dry ice, and this dry ice is used as refrigerant. This dry ice is used as refrigerant. अब त्यसपछि बर्निङ पेसेन्टहरूको ठाउँको लागि used for burning patient, जलेको मान्छे पेसेन्टहरू हुन्छ नि उनीहरूको लागि युज गरिन्छ in the name of cardiac. त्यति हामीले जान्नु पर्दैन। ड्राई आइस भनेको carbon dioxide, solid carbon dioxide at -78 degree Celsius. त हामीले के बुझ्नु पर्यो? Dry ice is related to carbon dioxide. त्यसपछि फेरि पनि अर्को क्वेसन के आयो हाम्रो? The when atomic hydrogen produces formaldehyde when it reacts with. यसमा हामीले के बुझ्यौँ? यो कार्बन मोनोक्साइडको प्रोपर्टिजहरूको बारेमा थोरै डिस्कस गर्नु पर्यो हामीले। अब कार्बन मोनोक्साइडमा के छ, यसको स्ट्रक्चरको कुरा गर्दाखेरि, कार्बन मोनोक्साइडको स्ट्रक्चरको कुरा गर्दाखेरि it is यस्तो खाले स्ट्रक्चर हुन्छ हाम्रो, अनि त्यसमा यो lone pair of electron present हुन्छ। अब यो लोन पेयर अफ इलेक्ट्रोन कारणले, लोन पेयर अफ इलेक्ट्रोनको कारणले यसको के हुन्छ? रिड्युसिङ प्रोपर्टी हुन्छ, रिड्युसिङ प्रोपर्टी। त्यसैले this carbon monoxide reduces I2O5 iodine pentoxide into I2। त्यस्तै Ag2O Tollens रिएजेन्टलाई पनि सिल्भर मिरर टेस्ट दिन्छ यसले। त्यस्तै फेलिङ्स रिएजेन्ट पनि हुन्छ नि, त्यसमा पनि हामीले Cu2O PPT as a reducing agent use गरिन्छ, रेड पिपिटी दिन्छ, सिल्भर मिरर टेस्ट। त्यस्तै Fe2O3लाई पनि रिड्युस गर्छ इन्टु Fe। त्यस्तै PbCl2लाई पनि यसले रिड्युस गरेर लिडको ब्ल्याक पिपिटी दिन्छ, which is also the test for carbon मोनोक्साइडमा PbCl2 को सोलुसनमा पास गर्दाखेरि ब्ल्याक PPT पाउँछौँ। त्यस्तै आयोडिन पेन्टोक्साइडको मा पनि ट्रिटमेन्ट गर्दाखेरि त्यसमा हामीले कार्बन मोनोक्साइड पाउँछौँ। It is a test of carbon monoxide in atmosphere. एटमोस्फियरमा carbon monoxide present छ भने यसले आयोडिन पेन्टोक्साइडमा लाई आयोडिनमा कन्भर्ट गर्छ। त्यस्तै अर्को पनि रियाक्सनहरू छ, मल्टिपल बोन्ड प्रेजेन्टको कारणले यसले कार्बोनिल कम्पाउन्डहरू पनि बनाउँछ। जस्तै कार्बन मोनोक्साइडलाई यदि निकलसँग ट्रिटमेन्ट गर्यो भने यसले के हुन्छ, निकेल टेट्राकार्बोनिल बनाउँछ। यो मन्स प्रोसेसमा पनि युज गरिन्छ, यो कुरा हामीले मेटलमा पढ्छौँ। त्यस्तै कार्बन मोनोक्साइड प्लस कोबाल्टसँग ट्रिटमेन्ट गर्यो भने it forms cobalt octacarbonyl बनाउँछ। यो manufacture of alcohol oxo process हुन्छ, त्यसमा युज गरिन्छ। त्यति कुरा बुझ्नु पर्यो। त्यस्तै यही carbon monoxide reacts with NaOH boiling to give HCOONA sodium formate. त्यस्तै यो carbon monoxide reacts with hydrogen in presence of 400 degree Celsius zinc oxide अनि कपरको प्रेजेन्समा to give methyl alcohol, to give methyl alcohol. यति कुरा हामीले जान्नु पर्यो। तर पनि अहिले पनि हामीले पत्ता गरेनौँ atomic hydrogen produces formaldehyde when it reacts with. यही एटोमिक हाइड्रोजन जब कार्बन मोनोक्साइडसँग रियाक्ट गर्छ then we get HCHO हामीले पाउँछौँ। त्यति कुरा हामीले याद राख्नु पर्यो। यो हामीले हाइड्रोजन च्याप्टरमै डिस्कसन गर्यो। हाम्रो answer is answer number C. त्यस्तै यो जुन हाम्रो यो प्रोसेस छ नि निकेल प्लस कार्बन मोनोक्साइड, यसलाई हामीले मन्स प्रोसेस भन्छौँ। Muntz process, it is the process for the purification of nickel. यो हामीले मेटलर्जी च्याप्टरमा मजाले डिस्कस गर्ने नै छौँ। त्यसपछि the gas obtained by adding water on carbon aluminium carbide. अब यहाँ कार्बाइडको कुरा छ भने हामीले थोरै यो कार्बाइडको कुरा चर्चा गरौँ। यो कार्बनको कार्बाइड भनेको binary compound in which all carbon is bonded with an element electropositive than itself or less electronegative than itself. अब कार्बाइडको कुरा गर्दाखेरि कार्बाइडमा हाम्रो के के आउँछ, एउटा आयोनिक कार्बाइड आउँछ, आयोनिक कार्बाइड। त्यस्तै अर्को कोभ्यालेन्ट कार्बाइड हुन्छ, कोभ्यालेन्ट कार्बाइड हुन्छ। अनि अर्को कुन कार्बाइड हुन्छ, हामीले के पाउँछौँ, मेटालिक कार्बाइड अथवा इन्टरस्टिशियल कार्बाइड, मेटालिक कार्बाइड अथवा इन्टरस्टिशियल कार्बाइड। अब एस ब्लक आयोनिक कार्बाइड भनेको S block, S plus P block एलिमेन्टले मिलेर बनाएको जुन कार्बाइडसँग मिलेर बनाएको कार्बाइडलाई हामीले आयोनिक कार्बाइड भन्छौँ। तर एक्सेप्सनमा केही आउँछ, एक्सेप्सनमा हाम्रो boron and silicon. Example CaC2 is the ionic carbide, Mg2C2 is the ionic carbide, C3 sorry. त्यस्तै Be2C is the हाम्रो ionic carbide, Al4C3 is the ionic carbide. अब यो आयोनिक कार्बाइड पनि तीन टाइपको हुन्छ, मिथानामाइड, मिथानाइड्स, एसिटालाइड, एलाइलाइड। यसमा के हुन्छ, यिनीहरूलाई हाइड्रोलाइसिस गर्दाखेरि यहाँबाट हामीले के पाउँछौँ, मिथेन ग्यास पाउँछौँ। एसिटाइलाइडलाई हाइड्रोलाइसिस गर्दाखेरि हामीले के पाउँछौँ, एसिटाइलिन ग्यास, इथाइन। अनि त्यसपछि यिनीहरूलाई हाइड्रोलाइसिस गर्दाखेरि एलाइलिन पाउँछ। यो खासै इम्पोर्टेन्ट छैन। अब यसको इक्जाम्पल मिथानाइडको कुरा गर्दाखेरि Al4C3 aluminium carbide, beryllium carbide are the example of methanide. र एसिटाइलाइडको इक्जाम्पलको कुरा गर्दाखेरि यो हाम्रो अर्ग्यानिक केमिस्ट्रीमा पनि पढ्छौँ, calcium carbide is the example of this acetylides. त्यति कुरा बुझ्नुभयो। अब त्यसपछि कोभ्यालेन्ट कार्बाइडहरूमा हाम्रो के आउँछ, यही एसआइसीहरू, सिलिकन कार्बाइडहरू हुन्छ नि, कार्बोरन्डम। त्यस्तै B4Cहरू छ नि, Boron carbide. It is the first hardest artificial substance अनि सेकेन्ड हार्डेस्ट आर्टिफिसियल सब्सटान्स हाम्रो एसआइसी हो, कार्बोरन्डम जसलाई भनिन्छ। त्यस्तै मेटालिक कार्बाइडहरू भनेको ट्रान्जिसन इलिमेन्टहरूसँग मिलेर बनाएको कार्बाइड। हामीले एन्सर यहाँ पाइसकेका छौँ। The gas obtained by adding water on aluminium carbide, hydrolysis of aluminium carbide gives methane. हाम्रो एन्सर के हो? C number is our answer. त्यसपछि the ability of a substance to assume two or more crystalline structure, यसमा हामीले सोलिडमा डिस्कस मजाले नै गर्छौँ। It is polymorphism. पोलिमर्फिजमको कुरा यहाँ डिस्कस भएको। त्यसपछि अब थोरै मिसलेनियस क्वेसनहरू छ हामीलाई, जुन हाम्रो सिलेबसमा पनि छैन, तर हामीले थोरै पनि यसलाई डिस्कसन गर्नु पर्यो। अब एउटा क्वेसन के छ? Glass is a gel, microcrystalline solid, super cool liquid, transparent mixture of a organic polymer. यो हाम्रो glass is a super cool liquid. Which one of the following substance consist of only one element? अब ओन्ली वान एलिमेन्ट भनेको एलोट्रपको कुरा गर्दैछ। मार्बल भनेको CaCO3, sand भनेको सिलिका SiO2, glass पनि सिलिकन कार्बन के केले मिलेर बन्या हुन्छ। हाम्रो डायमन्ड भनेको प्योर कार्बनले मात्रै बनेको हुन्छ। It is the purest form of carbon. अब अर्को हाम्रो के छ? Ordinary glass is. अब ग्लासको बारेमा थोरै हामीले डिस्कसन गर्नु पर्यो। ग्लासको बारेमा थोरै हामीले डिस्कसन गर्नु पर्यो, त्यसपछि हाम्रो सक्छ। ग्लास भनेको सुपर कुल लिक्विड, त्यो कुरा हामीले जान्नु पर्यो। It is the super cool solution of silicates and borates. त्यसपछि यसमा कलर कसरी आउँछ? Due to presence of transitional metal silicates, due to the presence of transitional metal silicate. जस्तै येल्लो कलर मलाई यदि ग्लासमा दिनु पर्यो भने मलाई एफई फेरिक फर्म अथवा डाइक्रोमेट फर्मको सिलिकेट हाल्नु पर्यो मलाई क्याडमियमको। ग्रिन कलर यदिको ग्लास मलाई चाहियो भने फेरस फर्म अफ आइरन, त्यस्तै क्रोमियमको +3 अक्सिडेसन स्टेट। त्यस्तै ब्लू कलर यदि मलाई चाहियो भने म कोबाल्ट हाल्छु, कोबाल्टको सिलिकेट हाल्छु, निकेलको सिलिकेट हाल्छु। रेड कलर मलाई चाहियो भने Cu2+O Se2O3 add गर्नु पर्यो मलाई। यति बुझ्नु पर्यो। अब ग्लासको डिफ्रेन्ट फर्म्सहरू हुन्छ, भेरियस फर्म। त्यसमा सबभन्दा पहिला आउँछ ग्लासको सफ्ट ग्लास। सफ्ट ग्लास भनेको यसलाई सोडा लाइम ग्लास पनि भनिन्छ, सोडा लाइम ग्लास पनि भनिन्छ। It is use to prepare chemical laboratory. त्यस्तै हार्ड ग्लासको कुरा गर्दाखेरि हार्ड ग्लास भनेको पोटास लाइम ग्लास हो, पोटास लाइम ग्लास। यसको मोलिकुलर फर्मुला K2O.CaO.4SiO2। त्यस्तै फ्लिन्ट ग्लासको कुरा गर्दाखेरि फ्लिन्ट ग्लासमा यसलाई लिड पोटास लाइम ग्लास भनिन्छ। It is K2O PbO plus 4SiO2। यो के को लागि युज गरिन्छ? प्रिज्म बनाउनलाई, लेन्स बनाउनलाई यिनीहरूलाई युज गरिन्छ। अर्को हुन्छ पाइरेक्स ग्लास। पाइरेक्स ग्लास यसलाई borosilicate glass containing B2O3, SiO2 and little Al2O3। यसमा हामीले के बुझ्नु पर्यो, मैले ग्लासमा त्यति फोकस नगरेको कारण यही हो, यो हाम्रो सिलेबसमा छैन, त्यसैले थोरै थोरै मात्रै जान्दा हुन्छ। अब अर्को क्वेसन के छ हाम्रो, ordinary glass is sodium silicate, calcium and sodium silicate, calcium silicate, copper silicate. It is silicate. त्यसमा हाम्रो क्याल्सियम र सोडियम सिलिकेट हुन्छ ओर्डिनरी ग्लासमा। त्यसपछि हामीले अर्को कुरा पनि के बुझ्नु पर्यो, अर्को कुरा के, अर्को क्वेसन के हो हाम्रो, constituent of water glass is. Constituent of water ग्लासको कुरा गर्दाखेरि वाटर ग्लासको कन्स्टिट्युएन्ट हाम्रो सोडियम सिलिकेट हो। त्यस्तै flint glass is a mixture of, it is a silicate of potassium and lead. The principal constituent of pyrite glass is boron, it is B2O3 हरू प्रेजेन्ट हुन्छ।
Which glass has highest percentage of लिडको कुरा गर्दाखेरि फ्लिन्ट ग्लासमा हाइएस्ट पर्सेन्टेज अफ लिड हो। म त्यति ऱ्यापिड फायरमा किन जाँदैछु किनभने ग्लासको बारेमा हामीले क्वेसन सोधेकै छैन अहिलेसम्म, त्यही पनि हाम्रो इन्स्टिच्युटहरूको बुकमा आउँछ, त्यसैले मैले थोरै डिस्कस गरिदिएको। One of the following type of glass, one with the smallest coefficient of thermal expansion कुरा गर्दाखेरि पाइरेक्स ग्लास हुन्छ। Glass is soluble in HF। यो हामीले ह्यालोजन फ्यामिलीको डिस्कस गर्दा पनि यो पढेका छौँ। HF is use for etching of glass. त्यसपछि क्वार्ज, क्वार्ज के हो? It is a three dimensional silicate. त्यसपछि अर्को क्वेसनहरू के छ, यो हाम्रो नाइट्रोजन फ्यामिलीको आएको छ। The substance use as smoke screen in warfare, it is PH3, phosphine gas हो। त्यसपछि क्यासेटराइट, यो हाम्रो मेटलको क्वेसनहरू आएको छ। Cassiterite is an ore of, it is an ore of tin. यो हामीले यसपछिकै च्याप्टर्सहरू मेटलर्जीको चर्चा गर्दाखेरि ओरको बारेमा जान्छौँ। त्यस which of the following is an amphoteric? Amphoteric oxide हामीले अहिले भर्खर दुईवटा पढ्यो, Al2O3 ZnO, SnO2 पनि हो। एम्फोटेरिक अक्साइडको बारेमा हामीले डिटेलमा डिस्कसन गरेका छौँ अक्सिजन फ्यामिलीमा। त्यसपछि अर्को क्वेसन छ, butter of tin is, butter of tin is SnCl4.5H2 is the butter of tin. Whereas bell मेटलको कुरा गर्दाखेरि bell metal is an alloy of copper and tin. यो मैले एलोईलाई डिस्कस गरिरहेको छैन किनभने यसपछिकै च्याप्टर हाम्रो मेटलर्जीको डिस्कसन गर्छौँ भने त्यसमा हामीले सब एलोईको बारेमा डिस्कस गर्ने नै छौँ। तर यहाँ हाम्रो इन्स्टिच्युटको च्याप्टर वाइज क्वेसनमा यो पनि छ, त्यसैले मैले थोरै यहाँ हालिदिएको छु। Solder is an alloy containing, it consist of more tin, tin बढी हुन्छ बढी, त्यसपछि लिड बढी हुन्छ, दुवै हुन्छ तर more tin less lead. Which of the following is not an ore of lead? Calamine. Calamine के को हो ore? It is the ore of zinc. त्यस्तै the metal use for making radiation shield, the लिडलाई use गर्छ। लिड ब्लकहरू हामीले पढेछौँ, न्युक्लियर फिजिक्सतिर पढेकै छौँ। त्यसपछि अर्को क्वेसनहरू के छ हाम्रो, रेड लिड is, लिडको बारेमा हामीलाई क्वेसन छैन, त्यही पनि म red lead is Pb3O4, Pb3O4 is the red lead, Pb3O4 is the red lead. थोरै म यहाँ लिडको बारेमा डिस्कसन पनि गरिदिइरहेको छु। लिडको कम्पाउन्डको कुरा गर्दाखेरि एउटा PbO हुन्छ, PbO रेडवाला भयो भने it is litharge, अनि अर्को येल्लो पनि हुन्छ, मेसिकट भन्छ। यसको प्रिपरेसन कुरा गर्दाखेरि जब लिडलाई हामीले अक्सिजनसँग रियाक्सन गराउँछौँ भने 2PbO पाउँछौँ, अथवा PbCO3 लाई थर्मल डिकम्पोजिसन गर्दा पनि हामीले PbO पाउँछौँ, अथवा PbNO3 whole ट्वाइसलाई पनि थर्मल डिकम्पोजिसन गर्यो भने PbO plus NO2 plus O2 पाउँछौँ। यसको प्रोपर्टिजको कुरा गर्दाखेरि it is amphoteric oxide, amphoteric oxide, अनि यो येल्लो पाउडर हो। त्यति कुरा हामीले जान्नु पर्यो। अब यसलाई हामीले PbO लाई अक्सिजनसँग ट्रिटमेन्ट गर्यो at 470 degree Celsius, it gives Pb3O4, that is red lead, red lead दिन्छ। यति कुरा बुझ्नु पर्यो। युज के को हो यसमा? PbO को युज ग्लेजिङ, पोटरी, त्यस्तै फ्लिन्ट ग्लास बनाउनमा यसलाई युज गरिन्छ। त्यस्तै अर्को कम्पाउन्ड लिडको कुरा गर्दाखेरि PbO2 which is plumbic oxide अथवा लिड डाइअक्साइड। हाम्रो सिलेबसमा यो नभएको कारणले मैले यसलाई बढी डिस्कसन गरेको होइन। त्यसपछि रेड लिडलाई यदि मैले डाइल्युट HNO3 सँग यदि ट्रिटमेन्ट गरेँ भने मैले के पाउँछु? PbNO3 whole twice plus PbO2 which is brown in color. बुझ्नुभयो? त्यस्तै यसको प्रोपर्टी कुरा गर्दाखेरि it is amphoteric oxide, amphoteric oxide, it is an amphoteric oxide. अनि यसको युज के हो? युज म्याच इन्डस्ट्रीमा, सलाई बनाउने कारखानामा यिनीहरूलाई युज गरिन्छ। बुझ्नुभयो?
अनि यसलाई लिड एकुमुलेटरको पनि रूपमा युज गरिन्छ। अर्को हाम्रो Pb3O4, it is के कल एज रेड लिड अथवा सिन्दुर, सिन्दुरमा पनि यसलाई युज गरिन्छ। It is a mixture of PbO2 plus PbO, PbO2 र PbO को मिक्सचर हो यो, PbO2 र PbO को मिक्सचर हो। त्यसपछि हामीले के बुझ्नु पर्यो, PbO लाई यदि मैले प्रोलङ हिटिङ गरेँ at 470 degree Celsius, then red lead is form. बुझ्नुभयो? अब यसको प्रोपर्टिजमा चाहिँ it decomposes on heating, त्यति कुरा मात्रै हामीले थोरै मैले लिडको बारेमा डिस्कस गरेँ, तर नगर्दा पनि हुन्छ किनभने यो हाम्रो सिलेबसमा पनि छैन। त्यसपछि हामीले अर्को क्वेसन के छ यहाँ आएको, अर्को question Pb3O4 is also called as सिन्दुर त भनिन्छ, त्यस्तै मिनियम पनि भनिन्छ, ट्राइलिड टेट्राअक्साइड पनि भनिन्छ। All of this. White lead is भनेको 2PbCO3 dot PbOH whole twice. Sugar of लिडको कुरा गर्दाखेरि it is CH3COO whole twice Pb। त्यस्तै percentage of lead in lead पेन्सिलको कुरा गर्दाखेरि it is nil, nil percentage हुन्छ। यो लिड पेन्सिलमा मेनली ग्राफाइट हुन्छ, बुझ्नुभयो? नामको लागि लिड पेन्सिल हो, तर त्यसमा लिडको पर्सेन्टेज केही पनि हुँदैन, that is made purely of graphite. त्यसपछि अर्को क्वेसन के छ हाम्रो, CO2 is isostructural with, isostructural भन्नाले सिमिलर स्ट्रक्चर, लिनियर स्ट्रक्चर, त्यो हाम्रो HgCl2 सँग हुन्छ। यसको बारेमा हामीले डिटेलमै डिस्कसन गर्छौँ अहिले केमिकल बोन्डिङमा। त्यसपछि हामीले carborundum, what is carborundum? It is SiC। त्यस्तै carbogene is a mixture of O2 and CO2, ICU सेटिङमा use गरिन्छ। त्यस्तै अर्को silica is soluble in, silica mainly glass सम्झिने सिलिकाको जहिले पनि चर्चा आउँछ त, अनि it is soluble in HF। अनि अर्को के भन्छ एसिडहरूमा खासै सोल्युबल छैन। In graphite elements are localized on each carbon atom, localized on every third carbon atom, present in anti-bonding orbital, spread out throughout the structure. Mobile electron छ भने it is spread out between the structure. त्यसपछि which metal cries without causing tears, यसमा हाम्रो यो टिन एन्सर हो। त्यसपछि which of the following is true for diamond? It is a good conductor of electricity, it is soft, it is bad conductor of it, it is made of carbon, hydrogen, oxygen. यो इनकरेक्ट, हार्डेस्ट सब्सटान्स हो, त्यसैले सफ्ट पनि होइन, not a good conductor of electricity, so it is also wrong. हाम्रो एन्सर सी नम्बर हो। त्यस्तै अर्को question, philosopher wool when heated with barium at 1100 degree Celsius gives compound, identify the compound. यो फिलोसफर वुल भनेको जिङ्कको कम्पाउन्ड हो। यो हामीले एलोइजको बारेमा जहिले डिस्कसन गर्दाखेरि हामीले यसको बारेमा डिस्कसन गर्ने नै छौँ। त्यसैले यसमा खालि हामीले अहिले एन्सर याद राखौँ, BaZnO2 हो। त्यसपछि major constituent of biogas, बायोग्यासमा methane हुन्छ 70 to 90% जति। त्यस्तै अर्को क्वेसनको कुरा गर्दाखेरि which of the following substance is used as an anti-knocking compound? यो हामीले अर्ग्यानिक केमिस्ट्रीमा डिस्कस गर्छौँ। Tetraethyl lead is used as an anti-knocking agent. Litharge is chemically PbO, Pb3O4 के हो? रेड लिड हो, सिन्दुर। त्यसपछि यो हाम्रो के हो? Sugar of lead, PbCH3COO whole twice. यति कुरा जान्नु पर्यो। त्यसपछि हामीले diamond is harder than graphite because graphite is sp planar, graphite is sp3 hybridized, diamond has free electron. यो रङ हो। sp2 hybridise graphite हुन्छ अनि ग्राफाइटको स्ट्रक्चर हेक्सागोनल प्लानर त हुन्छ, तर that is not the reason, none of the above हुन्छ। त्यसपछि the number of sigma and pi bond present in carbon carbon atom in the calcium carbide. अब क्याल्सियम कार्बाइडको स्ट्रक्चर हेर्दाखेरि हामीले के हेर्छौँ? Ca2 plus C triple bond C 2 minus. यसमा हामीले के पाउँछ? सिग्मा बोन्ड कतिवटा? एउटा सिग्मा बोन्ड अनि दुईटा पाई बोन्ड।
यति कुरा हामीले याद राख्नु पर्यो। त्यसपछि अर्को क्वेसन हामीले लास्ट क्वेसन अब हाम्रो के हो? The crude oil containing 11 to 13 carbon is diesel, coal tar, kerosene कि पेट्रोल? यो हाम्रो अर्ग्यानिक केमिस्ट्रीको क्वेसन हो, त्यही पनि म यहाँ डिस्कसन गर्छु। C1 to C4 जुन हुन्छ नि, they form uncondensed gas. Condensed gas, uncondensed ग्यासको इक्जाम्पलमा हामीले के पाउँछौँ? LPG। C5 to C10 जुन हुन्छ नि, they form gasoline is obtained, gasoline अथवा पेट्रोल। त्यस्तै कार्बन नम्बर 10देखि लिएर कार्बन नम्बर 16को चेन छ भने त्यहाँबाट हामीले केरोसिन पाउँछौँ। त्यसपछि कार्बन 16देखि लिएर कार्बन 18सम्म आएको हाम्रो हेभी ओइल हो। हेभी ओइल भनेको फ्युल ओइल अथवा डिजल ओइल। रेसिडुअल अब C18देखि लिएर C40सम्म जुन छ त्यो रेसिडुअल ओइल हो। रेसिडुअल ओइलमा लुब्रिकेटिङ ओइल हुनसक्छ, भ्यासलिन हुनसक्छ, प्याराफिन वाक्स हुनसक्छ, त्यो सब कुरा हुनसक्छ। हामीले यहाँ के भन्छ, crude oil containing 11 to 13 carbon is, हामीले यहाँ कुरा याद राख्नु पर्यो 11 to 13 carbon, 10देखि लिएर 16को बिचमा के पर्छ? केरोसिन। सो हाम्रो एन्सर सी नम्बर हो। यति कुरा नै हामीले पास्ट क्वेसन हेर्दाखेरि कार्बन मोनोक्साइडको मेनली प्रोपर्टी रिलेटेड क्वेसन आएको छ। हजुरहरूलाई थोरै म भन्न के चाहन्छु कि थोरै कार्बन मोनोक्साइडको प्रिपरेसनहरूको बारेमा पनि पढ्नुहोस्, अनि नर्मल नर्मल इजी क्वेसन नै आउँछ which is related to एलोट्रप्सको बारेमा। यति भन्दा भन्दै हाम्रो यो कार्बन फ्यामिली रिलेटेडको जति पनि क्वाड छ त्यो हामीले डिस्कसन गर्यो। केही डाउट छ भने त्यो कमेन्ट गर्दा हुन्छ। हस् त, धन्यवाद।